रङ्गीन दुनियाँका सेलिब्रिटीहरूको ब्रेकअप र प्रेम सम्बन्धको चर्चा विश्वभर नै हुने गर्छ र यो नौलो कुरा पनि होइन। तर नेपाली चलचित्रमा हेर्ने हो भने सेलिब्रिटीहरूको प्रेम सम्बन्धको चर्चा हुँदा फिल्मी व्यवसाय कमजोर हुने वा कुकासिने गरेको छ। साथै ती कलाकारको व्यस्ततामा पनि प्रभाव देखिएको छ। यसै विषयमा आज हामी प्रेम सम्बन्धमा ब्रेक लागेका तीन अभिनेत्रीहरूको बारेमा चर्चा गर्दैछौँ। ब्रेकअपपछि निता र निशा व्यस्त, सुषमा चाहिँ किन सुस्त? नवनायक आमेश भण्डारीसँग प्रेममा रहँदा नायिका निता ढुङ्गानाको फिल्मी करियर ओह्रालो लागेको थियो। आमेशसँगको सेल्फी र डेटिङमै रमाएकी नितालाई त्यतिबेला निर्माताहरूले पत्याएनन्। आमेशसँग ब्रेकअपपछि भने निता व्यस्त हुन थालेकी छिन्। ब्रेकअपपछि उनले लगातार चलचित्रहरूमा काम गरिरहेकी छिन्। हुन त निता अभिनीत चलचित्रहरूले बक्स अफिसमा खासै कमाल मचाउन भने सकेको छैन, तर आमेशको हातमा एकाध चलचित्र हुँदा निता भने व्यस्त छिन्। क्रिकेटर शरद भेस्वाकरसँग प्रेममा रहँदा नायिका निशा अधिकारीको हातमा खासै चलचित्र थिएन, तर शरदसँग ब्रेकअपपछि उनले एकपछि अर्को चलचित्रमा काम गरिरहेकी छिन्। उनले झ्यानाकोडी नामक फिल्म समेत बनाइन्। ब्रेकअपपछि आफ्नो व्यवहार परिवर्तन गरेकी निशा अहिले धमाधम चलचित्रमा व्यस्त हुन थालेकी छिन्। निशा अभिनीत फिल्महरूले पनि खासै राम्रो व्यापार गर्न भने सकेको छैन, तैपनि उनलाई निर्माताहरूले पत्याएका छन्। अनुप्रस्थ ब्यान्डका गिटारिस्ट निरन श्रेष्ठसँग ब्रेकअपपछि नायिका सुषमा कार्कीको फिल्मी करियर भने खासै गतिलो तरिकाले अगाडि बढ्न सकेको छैन। सार्वजनिक कार्यक्रमहरू, पार्टीमा धेरै देखिने सुषमा चलचित्रको पर्दामा भने सुस्त देखिएकी छिन्। ब्रेकअपपछि उनले चलेछ बतास सुस्तरी फिल्ममा काम गरिन्, तर यो फिल्म चलेन। अहिले उनले चलचित्र रोमियो एन्ड मुनामा काम गरेकी छिन्, तर पूर्व मिस नेपाल सृष्टि श्रेष्ठको समेत मुख्य भूमिका रहेको यो चलचित्रमा सुषमाको भूमिका के हो खुलेको छैन। सुषमाले आफ्नो करियरलाई अब कुन गतिमा अगाडि बढाउने हुन् हेर्न बाँकी छ।